शिव जटाधारी कहिले होला सवारी, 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 शिव जटाधारी कहिले होला सवारी। हरे। नमस्कार, तपाईहरुलाई हाम्रो च्यानलमा फेरि पनि स्वागत छ। हामी हजुरहरूको माया साथ सपोर्टले गर्दा फेरि अर्को भिडियो लिएर आएका छौँ। हामीले अस्ति हालेको भिडियो हजुरहरूले पक्कै पनि हेर्नुभयो होला र पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा गर्दछु। अस्ति चाहिँ हामीले झ्याउरे तालकै एउटा ताल हालेका थियौँ। त्यो हजुरले पक्कै पनि राम्ररी प्र्याक्टिस गर्नुभयो होला, राम्ररी अभ्यास गर्नुहोला भन्ने आशा गरेका छौँ। र आज चाहिँ हामीले सिक्न गइरहेको चाहिँ बोल चाहिँ हामीले भजनमा बज्ने एउटा ताल रहेको छ। त्यो चाहिँ निकै प्रख्यात ताल भजनमा बज्ने गर्दछ। यो लगभग हजुरको धेरै जस्तो अब महाज्ञ धन्य अञ्चलहरूमा पनि बजाइने गर्दछ, अब गाउँघरतिर भजनमा पनि बजाइने गर्दछ। हजुरहरूले यो ताल सिक्नुभयो भने हजुरहरूलाई भजनमा बजाउन एकदम निकै नै सजिलो हुन्छ। र भजनमा धेरै जस्तो ख्याली ताल पनि बज्ने गर्दछ। ख्याली ताल हजुरले ख्याली ताल हेर्नुभएको छैन भने हजुरले हामीले यसै भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछौँ, ख्याली ताल पनि हेरेर प्र्याक्टिस गर्नुहोला र यो ताल पनि आज राम्ररी प्र्याक्टिस गर्नुहोला। हामीले यो ताल पनि आज सिक्नेछौँ। यो पनि भजनमा निकै बज्ने ताल रहेको छ। र आजको भिडियो अब सुरु गरौँ, सबै लास्टसम्म हाम्रो भिडियोमा भएर बस्नुहोला। ल सुरु गरौँ। हजुरले पक्कै पनि मैले सुरुमा बजाएको ताल सुन्नुभयो होला। आज हामी यही ताललाई अभ्यास गर्नेछौँ र मैले हजुरलाई निकै सजिलो तरिकाले सिकाउन गइरहेको छु र धेरै मैले एड पनि गरेको छैन यसमा। मैले एउटा त्यही मादलमा बज्ने मुख्य ताल बजाएको छु र लास्टमा ताल काट्नभन्दा अगाडि गरिने रोलिङ बजाएको छु। त्यसैले हजुरले अन्तिमसम्म यो भिडियो हेर्नुहोला। र अब कसरी बजाइन्छ त त्यो हामीले राम्ररी हेरौँ। र भजनमा बजाउँदाखेरि अब धेरै अरू पनि विभिन्न भेरिएसन रोलिङ अरू धेरै थरीको गर्ने गरिन्छ, तर हजुरलाई सुरुमा बिगिनरहरूको लागि चाहिँ यही गर्दा चाहिँ सजिलो हुन्छ। त्यही भएर मैले आज सजिलो तरिकाले बताउन गइरहेको छु। जस्तै हाम्रो कस्तो हुन्छ भन्दा यसको बोल कस्तो रहेको छ भन्दा घि घिताङ ताक घिताङ घि घिताङ ताक घिताङ घि घिताङ ताक घिताङ घि घिताङ ताक घिताङ। सजिलो छ, धेरै गाह्रो नै छैन। जस्तै कस्तो हुन्छ भन्दा घि घिताङ ताक घिताङ। बोल हामीले यहीँ भिडियोको तल राखिदिनेछौँ, हजुरले बोल हेर्दै बजाउँदै मादलमा बोल हेर्दै बजाउँदै मैले जुन हिसाबले उच्चारण गर्दै हो हजुरले पनि त्यो हिसाबले मुखले उच्चारण गर्दै बजाउँदै गर्नुहोला, हजुरलाई त्यसरी सजिलो हुन्छ। जस्तै घि घिताङ ताक घिताङ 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 घि घिताङ ताक घिताङ, यस्तो रहन्छ। यसलाई छिटो छिटो बजाउँदै जाँदा मिठो सुनिने हो र ढिलो ढिलो अब प्र्याक्टिस गरेर कस्तो भन्दा सुरुमा घि घि ताङ ताक घिताङ रहेको छ यसको बोल। घि घिताङ ताक घिताङ रहेको छ। सुरुमा घि घि हान्नुहोस्, ठुलो भागतिर घि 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 दुईचोटि, ठुलो भागतिर घि घि दुईचोटि घि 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 ताङ घि घि ताङ। हजुरलाई सुरुमा एकैचोटि गाह्रो लाग्छ भने यसरी पनि गर्न सक्नुहुन्छ। सुरुमा आधा आधा प्र्याक्टिस गर्नुहुन्छ, सुरुमा यति बजाउन सिक्नुहोस् घि घि ताङ घि घि ताङ घि घि ताङ घि घि ताङ। सुरुमा चाहिँ घि घि ताङ हान्नुहोस्, घि घि ताङ घि घि ताङ, त्यसपछि घि घि ताङ ताक अनि ताक घि ताङ ताक घि ताङ ताक घि ताङ ताक घि ताङ। यसलाई मिलाएर बजाउँदाखेरि घि घि ताङ ताक घि ताङ घि घि ताङ ताक घि ताङ घि घि ताङ ताक घि ताङ घि घि ताङ ताक घि ताङ। हजुरले पहिले सुरुमा सिक्दाखेरि ढिलो ढिलो गरेर सिक्नुहोस्, एकैचोटि छिटो गरेर हजुरलाई सिक्न अप्ठ्यारो हुन्छ। त्यही भएर सुरुमा एकदम ढिलो तरिकाले मैले यहाँ जसरी सिकाएको छु त्यही अनुसारले सुरुमा सिक्दै जानुहोस्। त्यसपछि बल्ल हजुरको हात बस्दै गएपछि बल्ल हजुरले राम्ररी बजाउन सक्नुहुन्छ। घि घिताङ ताक घिताङ। सुरुमा ठुलो भागतिर दुईचोटि घि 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 घि, त्यसपछि सानो भित्र ताङ, अनि त्यसपछि ताक अनि घि अनि ताङ, घि घि ताङ ताक घि ताङ, घि घि ताङ ताक घि ताङ, घि घि।
यसैले हजुरले लयबद्ध रूपमा बजाउँदै जानुपर्छ। मैले हजुरलाई यो सिकाउनको लागि सुरुमा हजुरलाई मेन कुरो भनेको सुरुमा लयबद्ध भन्दा नि हजुरलाई पहिला बोल याद हुनु पर्यो। हजुरको बोल अनुसार हात चल्नु पर्यो। जस्तै घी घी भन्दा ठुलो भागतिर हान्नु पर्यो, ताङ भन्दा सानो भागतिर हान्नु पर्यो। त्यसैले हजुरले सुरुमा त लयबद्ध रूपमा जान भन्दा नि हजुरले पहिला हात खेलाउन जान्नु पर्यो। त्यो सुरुमा बोल अनुसार हात खेलाउन जान्नुहोस्, ठुलो भागतिर सानो भागतिर। घी घिताङ ताक घिताङ, बोल मुखले उच्चारण गर्दै अथवा मनमा उच्चारण गर्दै हात चलाउनुहोस् मादलमा। मैले हजुरलाई अझ एकचोटि अन्तिमचोटि सिकाइदिनेछु, हजुरले त्यस पक्कै बुझ्नुहुन्छ। र हजुरलाई मैले यसको रोलिङ पनि सिकाउन बाँकी छ, रोलिङ पनि मैले सिकाउँछु। सुरुमा यो अन्तिमचोटि सिकाइदिन्छु, त्यसपछि हामी रोलिङतिर जान्छौँ। सुरुमा के बजाउनुहोस्, घी घी ताङ ताक घी ताङ, घी घी ताङ ताक घी ताङ, घी घी ताङ ताक घी ताङ, ताक छोप्नुहोस्, घी घी ताङ ताक घी ताङ, घी घी ताङ ताक घी ताङ। यसमा त्यस्तो रोकिने सोकिने खाली साली केही हुँदैन, एउटै फ्लोमा एउटै लयबद्ध रूपमा गएको छ। त्यसैले हजुरले घी घिताङ ताक घिताङ, घी घिताङ ताक घिताङ, घी घिताङ ताक घिताङ, घी घिताङ ताक घिताङ। यसैले हजुरले छिटछिटो बजाउन जाँदा मिठो सुनिने हो। घी घिताङ ताक घिताङ, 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 घी घिताङ ताक। यसमा हजुरको भजन चलिराख्दाखेरि यो बजिरहेको छ। अनि हजुरले जस्तै अब ताल फेर्दाखेरि, सुरुमा ताल फेर्दाखेरि जस्तै हजुरले अब कतै बजाइराख्नु भएको छ, ताल फेर्न पर्यो, हजुर समूहमा बजाइराख्नु, हजुरले अब ताल फेर्दाखेरि हजुर रोलिङ गर्न जरुरी छ ताल काट्नको लागि। त्योभन्दा पहिले त्यसपछि बल्ल थाहा हुन्छ अरूलाई पनि ए यसले ताल काट्न लाग्यो भनेर। त्यसैले सुरुमा यो बजाइसकेपछि अब हाम्रो रोलिङ पनि निकै सजिलो छ, यो धेरैमा पनि बज्ने गरेको छ। रोलिङ चाहिँ ताङ घिना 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 यो रहेको छ। यो बजाइसकेपछि हजुरले जब यो लामो समयसम्म बज्दै गर्छ त्यसपछि ताल फेर्ने बेला आएपछि यो बज्छ। यो पनि हजुरलाई मैले सिकाउँछु। यो निकै एकदम सरल छ। ताङ घिना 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 ताङ घिना, एकदम सरल छ। कसरी भन्दा मैले जुन हिसाबले उच्चारण गरेको ताङ घिना ताङ घिना ताङ घिना फेरि रिपिट हुन्छ, फेरि त्यसैलाई दोहोऱ्याउने, एउटै दोहोऱ्याउने, ताङ घिना ताङ घिना ताङ घिना नरोकिनु, फेरि ताङ घिना अनि फेरि रोकेर ताङ घिना गर्नु भने त हुँदैन, एउटै फ्लोमा जस्तै ताङ घिना फेरि ताङ घिना हान्ने बित्तिकै ताङ घिना उता हानिहाल्नुहोस्, ताङ घिना ताङ घिना ताङ घिना ताङ घिना। ढिलो ढिलो सिकाउने छु म हजुरलाई। ताङ घिना सुरुमा यो यसरी हान्न सिक्नुहोस्, ताङ घिना, ना भनेको नि ताङै हो, नझिक्नु होला। ताङ घिना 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 ताङ घिना। यसलाई लयबद्ध रूपमा गर्दा ताङ घिना ताङ घिना ताङ घिना ताङ घिना। यसलाई यसमा लयबद्ध रूपले बजाउँदाखेरि यसरी ताङ घिना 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 घिना ताङ घिना ताङ घिना ताङ घिना यस्तो रहन्छ। यसले हजुरले बजायो जाने अनि ट्याक्क ताल काट्ने बेला चाहिँ ताङ घिना ताङ घिना ताङ घिना ताङ घिना गर्ने। हजुरले अब गीतको अब कुन कति समयसम्म भजन चलिरहेको छ, कति बेल कतिखेर ताल काट्ने त्यही अनुसारले हजुरले यसलाई लम्बाउने छोटाउने त्यही अनुसारले गर्न सक्नुहुन्छ। फेरि सुरु हेरौँ। घी घिताङ ताक घिताङ घी घिताङ ताक घिताङ घी घिताङ ताक घिताङ घी घिताङ ताक घिताङ बजाएपछि ताङ घिना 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 यसरी जान्छ। पहिला ताङ्गिनासम्म राम्ररी हेर्नुहोस्, ताङ्गिना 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 ताङ्गिना। यति भइसकेपछि अब ताल काट्दा हजुरले अब घिन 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 पार्नु पर्यो। यो त घिन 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 त हजुरको भजनमा लगभग यो धेरै युज हुने, त्यति गाह्रो पनि छैन यो घिन घिन। ताङ्गिना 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 गर्ने गरिन्छ। यो घिन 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 चाहिँ अप्ठ्यारो छैन। यसरी हाल्नुहोस्। हजुरको घिन पनि अब कति, अब त्यो अब यति यति यतिचोटि भन्ने भन्दा पनि हजुरले अब कति कति कुन अनुसारको अब हजुरले लम्बाउन सक्नुहुन्छ, जस्तै घिन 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 ताङ गरेर छुट्याउनु, अझ लामो गराउन सक्नुभयो, घिन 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 ताङ गर्न सक्नुभयो। अनि यो घिन घिन ताङ गरेपछि हजुरले यदि यो गरिसकेपछि हजुरले अब यसलाई काट्न पनि मिलो गरेर छोडिदिन पनि मिल्यो। अब यसैलाई कन्टिन्यू गर्न भने गरेर फेरि मैले सुरुमा सिकाएको बोल घि घिताङ ताक घिताङ घि घिताङ ताक घिताङ घि घिताङ ताक घिताङ घि, यसरी चाहिँ चल्छ। यसरी घि घिताङ ताक घिताङ घि घिताङ ताक घिताङ। रहन्छ। हजुरले पक्कै पनि बुझ्नुभयो होला। यो एकदम सजिलो छ, त्यति बेला गाह्रो छैन। सुरुमा घि घिताङ ताक घिताङ हजुरको मेन बोल चल्दछ। घि घिताङ ताक घिताङ घि घिताङ ताक घिताङ घि घिताङ ताक घिताङ गरेर त्यसपछि ताङ घिन ताङ घिन ताङ घिन ताङ घिन ताङ घिन ताङ घिन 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 ताङ घिन घिन ताङ हान्यो भने मिठो सुनिन्छ। जस्तै ताङ घिन ताङ घिन ताङ घिन ताङ घिन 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 गर्ने राम्रो सुनिन्न। जस्तै ताङ घिन ताङ घिन ताङ घिन ताङ घिन ताङ घिन ताङ घिन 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 ताङ घिन घिन ताङ हान्नुहोस्। ताङ घिन सकेपछि अनि त्यसपछि घिन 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 ताङ गरिदिएपछि हजुरको अब सकाउनु मनलाई सकाउनुहोस्, नभए कन्टिन्यू गर्न सक्नुहुन्छ। हजुरले पक्कै पनि बुझ्नुभयो होला, एकदम सरल छ। मैले हजुरलाई सजिलो तरिकाले सिकाएको हो। अब यस्तै यस्तै अब विभिन्न रोलिङहरू, ताल काट्नेहरू यसमा भजनमा चलिरहेको छ। हजुरलाई अब सुरुमै बिगिनरहरूलाई अप्ठ्यारो नहोस्, हामीले सुरुमै अब गाह्रो सिकाउँदाखेरि हजुरलाई गाह्रो हुनसक्छ सिक्दैमा, त्यही भएर सुरुमा सरल सिकेपछि हजुरलाई नि बुझ्न सजिलो हुन्छ। त्यसैले हजुरले यदि केही बुझ्नुभएको छैन भने यसमा कमेन्ट गर्न सक्नुहुन्छ। यदि बोलहरू तालहरू बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोस्। कमेन्ट गर्न चाहिँ अप्ठ्यारो नमान्नु होला। हजुरले जति आफूले बुझ्नुहुन्न भने कमेन्ट गर्नुहोस्। हजुरले त्यो अप्ठ्यारो मान्नुपर्ने आवश्यकतै छैन, किनभने हजुरलाई बुझाउनलाई चाहिँ हामीले यो भिडियो हालेका हौँ, हाम्रो आफ्नो लागि हालेको भन्दैन, हजुरको लागि, हजुरलाई बुझाउनुको लागि हालेका हौँ। त्यसैले हाम्रो भिडियोलाई हेरेर साथ दिइराख्नु होला। यस्तै यस्तै भिडियो ल्याउनुको लागि कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट दिइराख्नुहोला। आजको लागि यति नै गरौँ। आगामी दिनमा यस्तै यस्तै भिडियो लिएर आउनेछौँ। धन्यवाद।